टु नेचरतर्फ लाग्दैछौँ। हाम्रो पाइलटमा हुनुहुन्छ हाम्रो पाइलट। हामी जाँदैछौँ पोखराको नजिकै पामेदेखि माथि डाँडा खर्क भन्ने ठाउँ जाँदैछौँ।
हामी चाहिँ अब आफ्नो पुर्ख्यौली थलो छोडेर अब सहरतिर लागि होइन। प्रायः जसोको मनसाय त्यही छ नि त होइन। अब हुन त अब यो रोजगारी, शिक्षा, स्वास्थ्य सबैलाई मध्यनजर पनि गर्नु पऱ्यो। अनि बजारमा चाहिँ अब गाह्रो छ नि त सस्टेन गर्नलाई। अनि त्यसपछि अब हर कुरा तपाईँको चाहिँ किन्नु पऱ्यो, पैसा छ त सहर छ, छैन त छैन। अब हामीले यो फ्रीमा पाएको चिजलाई वेस्ट गरिरहेको छ। अब सहरमा चाहिँ अब हावा किन्नुपर्छ, यहाँ पर्दैन।
ब्याक टु नेचरतर्फ लाग्दैछौँ। हाम्रो पाइलटमा हुनुहुन्छ हाम्रो पाइलट। माथि चाहिँ हाम्रो ताराजी छ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ यता कहाँ भेट्ने हो तारालाई?
यो बाह्रै पेट्रोल पम्प।
बाह्रै ए यहाँ बराल पेट्रोल पम्पमा हामी तारालाई भेट्छौँ।
बराल पेट्रोल पम्प।
त्यसपछि घुम्दै हामी अगाडि जान्छौँ। त्यसले कहाँ दिन्छ र? Come to Bhakunde village. अब हेर्छ त हामी चाहिँ यता अहिलेको यो प्याराग्लाइडिङको चाहिँ स्टेसन
कहाँ हो र?
चाहिँ लाग्दैछ अहिले यहाँ बसेर।
यहाँको खोला पनि जम्मै हामी यहाँ सुतेर गएको नि बालुवामा ऊ जमानामा।
प्याराग्लाइडिङ ल्यान्डिङ। अर्को this is the parking area. त्यसपछि ब्याक टु नेचरको ठ्याक्कै यहाँ पार्किङ एरिया छ। किन चाबी लक छ त? यहीँ कतै हुने हो कि यहाँ हुने रहेछ? चाबी भेटिहालिन्छ नि। ए चाबी पनि यहीँ राख्नु हुँदो रहेछ होइन। Back to nature parking area चढेर ब्याक टु नेचरतर्फ लाग्दैछौँ है।
विदेशबाट आएको दुःख त होइन,
उदेश, म, ताराजी।
40देखि 45 मिनट।
40देखि 45 मिनट टाइम हेर त उदेश। उदेश त पहिला भर्तीदेखि
15 भयो, 15।
त खुब दौडेको जस्तो छ त ज्यान त। लिथा लिथा परेछ है सापाराहरू त ठिकै
भर्तीदेखि त दौडिनु त हामी पनि दौडेको भइएन।
ल पोखराको यति नजिकै आएर पनि हेर्नुहोस् यस्तो पुरा गाउँको चाहिँ याद दिलाउँछ यो बाटोहरू।
यहाँसम्म बाटो लागेको छ, ल्याएछ उ त्यो घरवालाहरूले कि। तर अनि फेरि अब यहाँबाट माथिबाट लाने छ भएन नि त। होइन, ट्र्याक चाहिँ फेरि उता भित्र माथिबाट पनि खोलेको थियो हिँड्ने ट्र्याक के, तर यता अलिक छिटो हुन्छ, अलिक ठाडो उकालो छ क्या।
अहिले हाल चाहिँ प्याराग्लाइडिङको चाहिँ जुन ल्यान्डिङ एरिया चाहिँ यहाँ हो होइन। त्यसपछि सिधा आएर यहाँ चाहिँ ठाउँ ठाउँमा छ ब्याक टु नेचर लेखेको एरो दिएको छ। पार्किङ हो भने चाहिँ तपाईँहरू चाहिँ यहाँबाट सिधै यहाँ आउनुपर्छ। यहाँ चाहिँ एउटा पञ्चासे के समथिङ पार्क भनिएको छ भने यताबाट चाहिँ यो बाटो छ सिँढी है। अब यो सिँढी हुँदै सर हामी चाहिँ माथिसम्म पुग्छौँ है। टोली अघि बढेको छ, कस्तो मिठो आएको छ। हामी जाँदैछौँ पोखराको नजिकै पामेदेखि माथि डाँडा खर्क भन्ने ठाउँ जाँदैछौँ। एकदमै ब्याक टु नेचर होइन, प्रकृतिमा हामी फर्कनुपर्छ, प्रकृतिलाई हामीले जोगाउनुपर्छ भने एकदमै मिठो सन्देश छ होइन। नाम सुन्दै आनन्द आउँछ। अब हेरौँ माथि पुगिसकेपछि। मेरो चाहिँ पहिलोपटक हो भने साथीहरू चाहिँ 2-3 पटक आइरहेको होइन। हाम्रो ताराजी त लगभग 16-17 पटक चाहिँ आउनु भएको रहेछ होइन। यो गाह्रो कसैले चाहिँ यहाँ फेरि जस्तो यो हामीले घन्टी बजाइसक्यो भने चाहिँ त्यहाँ कुकुर भएको खण्डमा चाहिँ त्यहाँ सतर्क अपनाउनलाई भनिएको छ होइन। र जति पनि यहाँ होइन ब्याक टु नेचर डाँडा खर्क क्षेत्र वरिपरि पाइने चराहरू भनिएको छ। ओ my God, बाटोमा जब उकालो चढियो त्यसपछि ब्याक टु नेचर आउँदै गर्दा यहाँ चाहिँ विभिन्न साउन्डहरू सुन्न पाइन्छ है चराको। कतिपय त तपाईँहरूले पनि सुन्नु भएको छ होला, यीमध्ये कुनै न कुनै चराहरूको हुनसक्छ। र यहाँ पर्याप्त मात्रामा पनि यो चराहरू चाहिँ पाइने भनेर चाहिँ लेख्नु भएको छ होइन। एकदमै खुसी लाग्यो। हेर्नुहोस् त, नेपाल पन्छी संरक्षण सङ्घले चाहिँ उहाँहरूको एउटा सर्वेक्षणले होइन योलाई चाहिँ यहाँ एउटा बोर्ड बनाएर राखिदिनु भएको रहेछ, खुसी लाग्यो। र हामी चाहिँ यसरी कन्ट्याक्ट पनि गर्न सक्छौँ है, कन्ट्याक्ट नम्बरहरू यहाँ छ होइन। यहाँ आउनलाई लोकेसनहरू तपाईँहरूलाई सहज हुन्छ है त। ब्याक टु नेचर, हामी प्रकृतिमा फर्कनै पर्छ है, प्रकृतिलाई माया गर्नुपर्छ। ल हाम्रो उद्देश्य बस आइसक्नु लाहन, ल आयो आयो ब्याक टु नेचर। ल हामी प्रवेश गरियो है। नखाने खाला जस्तो कुरोहरू छ त्यहाँ। हेलो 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 डगी, वाउ। अब यहाँ त्यस्तो छ होइन। हेलो, आइज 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 आइज, पछाडि नै आउँदैछ, पानी स्वागत गरिरहेको छ। नाइस। अब यो भइहाल्यो है, एकदमै ब्याक टु नेचर।
उहाँलाई चिन्नुहुन्छ दाइ?
दाइ नमस्ते, सन्चो हुनुहुन्छ?
नमस्ते भाइ, नमस्ते। कहिले सिक्यो?
म आएको अस्ति आएको दाइ।
गोपी हाम्रो भेट त भएन है।
हेलो हेलो हेलो, ल thank you so much दाइ, ल धेरै धेरै धन्यवाद छ। आराम हुनुहुन्छ?
आराम आराम। तपाईँ शिखरे?
हजुर नमस्ते भाइ, म गुरुङ तिलिजाको छोरा
शिखर के पद पऱ्यो त? ए गुरुङ। ए
तिलिजाको
मिस्कट छु म।
एकपल्ट फोनमा कुरा भएको थियो?
हजुर।
हो
ओइ टोक्लास
च्याङ्गो। हो हो।
यहाँ त ठ्याक्कै फेउताल, वाउ, बस्ने हेर्नु त, ब्याक टु नेचर।
अनि दुईजना मात्रै हो तपाईँ? ए स्टामिना कम भएछ अब होइन?
आहा, आनन्दको ठाउँ छ होइन। यसरी अब यहाँबाट हामी Pokhara village, valley no village होइन, होइन त। उता पऱ्यो लेक साइडको एरिया जुन लगाइरहेको छ है। अनि यहाँ झुलेर बस्नलाई टोइलेट बाथरुम एकदमै पुरानो है, ब्याक टु नेचर। तपाईँहरू पनि टाइम मिलाएर आउनुहोस्। नाइस। अब यहाँ झुलेर बसे पनि भयो है। म एकचोटि सलक्कै हेर्छु नि है। वाउ वाउ, त्यहाँबाट अझै उता जाने बाटोहरू देखिन्छ होइन। टेन्टमा पनि बस्न सकियो, एकदमै नेचुरल। अझै उ त्यहाँ माथि त थान जस्तो पनि पो रहेछ। ल एकदमै ब्याक टु नेचर। हाम्रो चाहिँ ओनर दाइलाई चाहिँ पहिलोपटक भेट्दैछ। हाम्रो चाहिँ फोनमा चाहिँ कुरा भएको थियो।
हो आराम भाइ, आराम।
एकदमै आराम हुनुहुन्छ। कति भयो भने हजुरले यहाँ सञ्चालन गर्नु थाल्नुभएको?
यो जग्गा किनेको 2011मा, अनि टुरिज्म इन्ट्रोड्युस गरेको 2015बाट।
15बाट। कस्तो छ अहिले पछिल्लो समय? अब एक त कोभिडले पनि केही समस्या दिला होला।
2015बाट 19सम्म मेरो विदेशीमा थियो होइन। आफ्टर कोभिड चाहिँ अलिकति स्लो नै भयो।
त्यसपछि अहिले नेपालीहरूको फ्लो राम्रो छ, बिस्तारै विदेशीहरू पनि हुँदैछ।
नेपालीको फुल राम्रो छ।
अहिले ब्याक टु नर्मल भनौँ न।
भनेपछि हजुरले चाहिँ पहिले गाउँ त हजुरको पाउदर होइन?
पाउदर
पाउदर भनेपछि पाउदर पनि अहिले के बसोबास उता घरहरू छ?
छ, बुवा आमा उतै हुनुहुन्छ, उता पनि सुन्तला बारी छ कि, सुन्तला फार्म छ नि।
ए पाउदर हुनुहुन्छ? ए हो।
अनि
त्यसैले पोखराको यति नजिकै अब यहाँ गर्ने लगानी त तल पनि गर्न सकिन्थ्यो होला। अब ब्याक टु नेचरै भन्ने कन्सेप्ट चाहिँ हजुरलाई चाहिँ कहाँबाट आयो होइन यसको?
अब यस्तो, अब हामी चाहिँ अब आफ्नो पुर्ख्यौली थलो छोडेर अब सहरतिर लागि होइन। प्रायः जसोको मनसाय त्यही छ नि त होइन। अब हुन त अब यो रोजगारी, शिक्षा, स्वास्थ्य सबैलाई मध्यनजर पनि गर्नु पऱ्यो। अनि बजारमा चाहिँ अब गाह्रो छ नि त सस्टेन गर्नलाई। अनि त्यसपछि अब हर कुरा तपाईँको चाहिँ किन्नु पऱ्यो, पैसा छ त सहर छ, छैन त छैन। अब हामीले यो फ्रीमा पाएको चिजलाई वेस्ट गरिरहेको छ। अब सहरमा चाहिँ अब हावा किन्नुपर्छ यहाँ पर्दैन, पानी किन्नुपर्छ यहाँ पर्दैन होइन।
एकदम राइट।
अब यहाँ तपाईँको चाहिँ कन्दमूल पाइन्छ, वहाँ पाइँदैन होइन। यो नेचरले दिएको चिज एकदम फ्रीलाई हामीले चाहिँ वेस्ट गरिरहेको छ क्या। त्यसलाई चाहिँ अब यसरी लिनुपर्छ है भनेर चाहिँ यसो न्यू जेनेरेसन र तपाईँको चाहिँ यो नेचरलाई इन्ट्रोड्युस गरिदिनु क्या। मेरो काम चाहिँ फ्युजन गरिदिने।
एकदमै मिठो कन्सेप्ट भन्नुभयो होइन। जस्तो अब हावा किन्नु परेछ यहाँ पर्दैन, एकदमै खुसी लाग्यो हजुरको यो सन्देश होइन। अब जस्तो हाम्रो म्याग्दीको अधिकांश होइन, जुन अहिले सुन्तलाबारी पाउदरकै कुरा पनि गर्नुभयो होइन, पर्यटकीय स्थल अब खोपरा खैर होइन, त्यहाँ पनि धेरै सम्भावनाहरू छ।
हजुर, हो।
अझै त्यहाँ के गर्दा बेस्ट होला जस्तो लाग्छ तपाईँलाई?
अब नेचरमा चाहिँ अब त्यही हो, अब फुल इनर्जी दिनु पऱ्यो क्या। मान्छेले फुल इनर्जी दिन सकेको छैन। के एउटा के हो त भन्दाखेरि हामी पनि माटो हो के, हाम्रो शरीर माटो हो नि त होइन।
एकदम।
के हो त भन्दाखेरि चाहिँ हामी माटो भएपछि माटोलाई पनि माया गर्नु पऱ्यो होइन। अनि के हुन्छ त भन्दाखेरि इङ्ग्लिसमा के भन्छ भन्दा we start with nature, we end with nature भन्छ कि होइन। अनि त्यो चाहिँ हामीले बिर्सेछौँ। के त हाम्रो सहरमा गएपछि सबै लग्जरियस, अब यसो देखावटीमा कसरी बाँच्ने होइन, लग्जरियस लाइफमा गयो नि त। अब गाउँघरमा त उकालो ओह्रालो गर्नु पऱ्यो, भारी बोक्नु पऱ्यो होइन, नेचरसँग खेल्नु पऱ्यो। अब हातमा फोहोरहरू निस्किन्छ, फोहोर हुन्छ, त्यो कुरा मान्छेहरू अलिक टाढा हुनु खोज्यो क्या। त्यो गर्दाखेरि तपाईँको चाहिँ फेरि यो चाहिँ हुनुहुन्न है भन्ने कुराले गर्दाखेरि मैले ब्याक टु नेचर कन्सेप्ट राखेर हल्का सन्देश दिएर न्यू जेनेरेसनलाई यसो एक्सप्लोर गरेँ। अनि अर्को इको टुरिज्म सिस्टम के हो त त्यो पनि बुझ्नुपर्छ। जस्तै सिम्पल तपाईँको चाहिँ इको सिस्टम भनेको के हो त भन्दाखेरि माछाले लेउ खान्छ होइन, भ्यागुताले पनि अब किराफट्याङ्ग्रा खान्छ। माछा र भ्यागुता मऱ्यो भने के हुन्छ, फेरि लेउलाई मल हुन्छ नि त। त्यो एउटा इको सिस्टम हो। जस्तै आफ्नो नेचरमा चाहिँ भन्दाखेरि त्यहाँको मेजर के हो त नि भन्दाखेरि जस्तै यो भेगको मेजर चाहिँ के भन्दाखेरि बाघ हो। बाघले के खान्छ, मृग खान्छ होइन, मृगले के खान्छ, फेरि घाँस खान्छ। अनि त्यो दुइटै मऱ्यो भने कसलाई हुन्छ त, फेरि घाँसलाई हुन्छ। त्यो कन्सेप्ट बुझ्यो भने चाहिँ हामी नेचरसँग खेल्न एकदम सजिलो हुन्छ कि। तर अब न्यू जेनेरेसनले चाहिँ बुझ्नुपर्छ र बुझिराखेको छ पनि। त्यसरी बुझ्यो भने हामी नेचरसँग खेल्न एकदम मजा आउँछ। र मेन चाहिँ नेचरमा बस्नलाई अब जुका सर्पसँग नडराइकन बस्नलाई हामीले इको सिस्टम चाहिँ बुझ्नुपर्छ।
भन्नुपर्छ।
अनि त्यसमा तपाईँको चाहिँ टुरिज्म आयो, जस्तै तपाईँहरू आयो अलिअलि बिजनेस दियो भने त्यहाँ इको टुरिज्म सिस्टम, टुरिज्म सिस्टम पनि भयो होइन। अनि गाउँघरमा इको टुरिज्म सिस्टमले अलि धेरै मनज्ञ अपर्च्युनिटी छ।
एकदम खुसी लाग्यो दाइ होइन। अब धेरै दाइसँगको हजुर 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 एकदमै पोखराबाट यहाँ पोखरा आउनलाई ठ्याक्कै लोकेसन होइन?
अब हामी बस्छौँ, क्याम्प फायर हुन्छ, बार्बिक्यू हुन्छ भरे होइन। यहाँबाट देख्ने लोकेसन यसलाई चाहिँ डाँडा खर्क भन्छ, चापाकोट 23 भन्छ यसलाई।
हजुर
तपाईँको चाहिँ यो महानगरपालिका नै पर्छ, उपमहानगरपालिका पोखरा नै 23 नम्बर वडा।
उपमहानगरपालिका यहाँ लगभग यो जति पनि लगानी गर्नुभएको छ यो हजुरकै छ है?
हजुर म मेरो
कति रोपनी छ यहाँ?
अब मैले त अलि हेक्टर भन्नु थालेँ, आँखाले भ्या जति सबै मेरो भन्नु थालेँ होइन।
हो? ओ my God.
अब यो जङ्गल मेरै भयो, यो फ्याफाट मेरै भयो, अब भन्दा भन्दा पोखरा फेवाताल पनि मेरो भन्नु थालेँ।
ओहो।
अब सरङकोट हेर्नु अब मेरै भयो होइन।
किन कि यहाँबाट देखिन्छ?
अब यसलाई के हेक्टर हो।
हो नि एकदमै। ल thank you so much दाइलाई एकदमै होइन।
Thank you.
म्याग्दी मैले अघि नै पनि कुरा उठाइसकेको छु, विशेष गरेर म्याग्दीकोहरू अझै एकपटक आउनै पर्छ। दाइसँगको धेरै अनुभवहरू छ होइन। अब ब्याक टु नेचरको विषयमा होइन, इको सिस्टमको विषयमा पनि उहाँले केही कुराहरू चाहिँ अपलोड गराइसक्नु भएको छ। आज हामी यहाँ बस्छौँ आनन्दले है बस्नलाई। पोखराको मैले अघि पनि भने नजिकै ठाउँ है, पोखराबाट नजिकै मजाले चाहिँ एक दिन होइन दुई दिन तपाईँहरू कति सक्नुहुन्छ मजाले बस्न सकिन्छ। ल
अहिलेलाई एकछिन
आइयो, अलिअलि थाकिए जस्तो नि भयो,
अब पानी खाउँ,
थाकेको बहुत अनुभव भयो।
बाटो चाहिँ अलिक सटाउनु पर्छ भन्ने माग पनि सुनेको थिएँ।
अब अलिकति काटेर अलिक छोटो बनाउनु पर्ने, एडिट गरेर।
बाटोलाई यदि कटिङ गरेर अलिक छोटो बनाइदिनु पर्ने भन्ने चाहिँ थियो। ल जे होस् आनन्द हेरौँ त यहाँबाट ठ्याक्कै पोखराको फेवाताल लेक साइड।
आनन्द रिल्याक्स, चिसो हावा खाँदै पोखरा बजार फेवाताल।
ओ my God, यो क्लिन भएको बेला त बवाल देख्छ त होइन। Thank you.
नेपाली स्टाइलमा छ नि त, हल्का ट्रेनिङ प्राप्तै रहेछ क्या यिनीहरू।
हेलो, गुड मर्निङ, शुभ बिहानी। यहाँहरू माझमा चाहिँ छोटो ड्रोन सट राखेँ। अलिकति मौसम खुल्न सकेन, जसको कारण अलिकति पोखरा भ्यालीहरू राम्रोसँग देख्न सकिएन होइन। यहाँबाट देखिने हिमशृङ्खलाहरू देख्न सकिएन, तर अर्को पटक फेरि आएर देखाउने प्रयास गर्नेछु। अहिले भने हामी चाहिँ ब्याक टु नेचरबाट चाहिँ अब फर्कँदैछौँ पोखरातर्फ। र आज मेरो यात्रा चाहिँ उल्लेरी हुने भएकोले पनि अब अलिकति छिटो निस्किन खोजिरहेको छौँ र सबै रेडी भइसक्नु भएको छ, दाइ रेडी हुनुभएको छ। अब हामी निस्कन्छौँ। Thank you so much, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि पोखराको नजिकै होइन, लगभग आधी घन्टाको हामी हिँडाएपछि हामी ब्याक टु नेचर आउन सक्छौँ। एकदमै पोखराबाट नजिकै एकदम सुन्दर ठाउँ, तपाईँहरूलाई गाउँमा बसे जस्तै एकदम अनुभूति रहनेछ। त्यो हिसाबले पनि यहाँहरू चाहिँ एकपटक चाहिँ ब्याक टु नेचर चाहिँ आउनु होला है। ताराजी
है त, ल है त भाइ।
ल जाउँ त, ल thank you, ल bye bye.
ए यो
Oh my god, pure organic चुला, पुरा नान पोल्ने जस्तो देखिन्छ त है होइन, भ्याटका भ्याट नान हान्ने जस्तो।
चुला
यस्तो भाइ राम्रोसँग बस्नु है, फेरि अर्को पटक आउँदा बसौँला है भाइ, गुड।
के अरे त्यही गर है, फोन गर उसलाई, अनि के के चाहिन्छ अनि सरसफाइमा ध्यान देऊ।
एकदमै अर्ग्यानिक।
पानी चाहिँ धारामा आएन, त्यो उस गर्ने पानी आएन बुढो, पानी मिलाउ त।
पानी यहाँ हामीले पानी चलाएको छैनौँ, माथिको मैले डाइरेक्ट चलाउँछु कि फेरि पानी।
ल बाउ।
के अरे नाम रे तिम्रो?
सुरेन्द्र ऊ चाहिँ यहाँको भविष्यको म्यानेजर यो
सुरेन्द्र, ल सुरेन्द्र, म सुरेन, सेम सेम नाम मिल्दो रहेछ ल।
हो ल, सुरेन्द्र सुरेन हो, जेन्युन हुनेछ सुरेन्द्र सुरेन मान्छे।
है ल ल है भाइ, फेरि आउँला।
पाइला फोन गरेर म तल है।
एभोकाडो 7 पटक होइन त दाइ, खुकुरीले फल्छस् कि फल्नस् भनेर हानेपछि फल्न।
यो 7 पटक ठ्याक्क फल्छस् कि फल्नस्, फल्छ कि फल्न भनेर 7 पटक खुकुरी हानेको होइन। अहिले चाहिँ एभोकाडो
माथि देखिरहेको थिएँ मैले, सानो सानो फलेर रहेछ।
त्यो अचम्मै हुने चाहिँ
यो चाहिँ रियल हो होइन?
मलाई नि एकजना मान्छेले भनेर उसको कागती नफलेपछि थुप्रै वर्ष भयो के, अनि एकजना मान्छे सुनेपछि उसले पनि त्यसो गरेर के, अनि खुकुरीले 7 फल्छै फल्छ फल्छ भनेर चाहिँ 7 पटक हानेपछि यसरी फल्यो भने होइन।
बल्ल
अनि यो एभोकाडो लगाएको फल्दै फल्दैन, अनि मैले पनि खुकुरी झिकेर फल्छस् कि काटौँ फल्छस् कि काटौँ भनेर 7 पटक ठ्याक्क हानेको त यो वर्ष फलेछ यो। खै के अचम्मको शक्ति रहेछ।
यो कुनै बेद हुनसक्छ होइन, अब हामीले यस्तो कुराहरू खासै विश्वास गरिन्न नि त, तर त्यो यही कुराहरू चाहिँ बेद हुनसक्छ एकदमै। यो पनि एकदमै उदाहरणीय हुनेछ।
यो चाहिँ अर्किड हो कि भाइ, यो अर्किड।
हाम्रोतिर त थुप्रै हुन्छ नि दाइ यो त होइन?
यो चाहिँ यो भेगमा 150 प्रजातिको हुन्छ, अनि वर्षमा चाहिँ 10 मिलियन डलरको चाहिँ कारोबार हुन्छ अरे। यसको चाहिँ भेनिला आइसक्रिम पनि यसैबाट बनाउँछ। यो अर्किडबाट।
ए यसकै हो, अर्किडको हो। ल अब हाम्रो गाउँघरतिर खै
अब नेपालमा अर्किडको खेती गऱ्यो भने धेरै राम्रो छ।
यही भन्नाले आइसक्रिमहरू चाहिँ सबै यसकै उसबाट हुने भयो।
आइसक्रिमहरू धेरै मेडिसिनल हुन्छ रहेछ यसको।